तिहारको पाँचौं दिन भाइटिका दिदीबहिनी नहुनेले काठमाडौँको रानी पोखरी मन्दिरमा परम्परा अनुसार सप्तरङ्गी टीका लगाएका छन्।
News Express.
हरेक वर्ष भाइटिकाको दिनमा मात्र खुल्ने रानी पोखरी मन्दिर यस वर्ष पनि दिदी बहिनी नहुनेहरूको भिड लागेको छ। देशको विभिन्न ठाउँमा आफ्नो कर्मथलो बनाएका दाजुभाइ नेपाली दिदी बहिनीले सामूहिक भाइटिकामा सहभागी भएका छन्। सयौं शताब्दीमा तत्कालीन राजा प्रताप मल्लले आफ्नै रानीलाई खुसी पार्न बनाएको रानी पोखरी दिदी बहिनी नहुनेहरूले भाइटिकाको दिन टीका लाउने प्रचलन रहिआएको छ। यही सामूहिक भाइटिकामा सहभागी हुन पाउँदा निकै खुसी लागेको बताउँछ सुदूरपश्चिमका दिपेन्द्र रावल।
होइन, एक किसिमको कस्तो भने घरको यादले अलिअलि बहिनीहरूको यादले चाहिँ धेरै सम्झाउँदो रहेछ र यता पनि रमाइलो लाग्छ। अब उहाँहरू पनि बहिनीहरू दिदीहरू जस्तै भन्दा रमाइलो पनि लाग्छ यता पनि। मलाई लाग्छ सबैजना जो जो आइराख्नु भएको छ उहाँहरू पनि एक किसिमको अनुहारमा एक किसिमको खुसी छ, जेसुकै भए पनि आखिर निधार खाली नहोस् आजको दिनमा, आज बहिनी सम्झेर भए पनि टिका लाउन सकिन्छ भन्ने लाग्छ मलाई।
सातवटै रङ जस्तै विभिन्न ठाउँको नेपाली आमाको छोराहरूलाई दाजुभाइ बनाउन पाउँदा आफूलाई भाग्यमानी ठान्ने गरेको तारा कपालीले बताए। कोही कोही दाजुभाइ आफ्नो घरमा दिदीबहिनीहरूलाई सम्झेर रुने गरेको र कतिले आफ्नो फोन नम्बर लगेर वर्षै पछि टीका लगाउन आउने गरेको तारा कपालीले बताए।
रमाइलो लाग्छ भाइहरू दिदीभाइहरू नभएकोलाई टिका लगाइदिँदाखेरि। अनि यहाँ भाइहरू नहुने मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई दाइ बनाएर भाइ बनाएर लाउँदाखेरि धेरै रमाइलो लाग्छ, रमाइलो पनि हुन्छ, खुसी लाग्छ। उनीहरूको नै भाइटिका लाउँदाखेरि अलि हामीलाई पनि अलि आनन्द हुन्छ।
प्रत्येक 2 वर्षमा एकचोटि आफ्नो सामूहिक भाइटिका लाउने पालो आउने गरेको कपालीको भनाइ छ। यसपालि आफ्नो पालो भएकोमा निकै खुसी लागेको पनि बताउँछिन् कपाली। धेरै दाजुभाइको दिदीबहिनी या बहिनी हुन पाएकोमा निकै खुसी लाग्ने गरेको कपालीले बताइन्।
हजुर, सधैँ लाउन पाऊँ भन्नुहुन्छ। सबैभन्दा ठुलो त रोग नलागोस् होइन भाइहरूलाई। विश्वमा अब सधैँ सबैभन्दा धेरै भाइ हुनेहरू हामीहरू।
रानी पोखरीमा दिदीबहिनी नहुने दाजुभाइ यो मन्दिरमा गई यहाँ बसेका दिदीबहिनीहरूको हातबाट टीका लगाउने गर्छन्। यस्तै दाजुभाइ नहुने दिदीबहिनीहरू पनि रानी पोखरी मन्दिरमा जान्छन् र मन्दिरभित्र रहेको बालगोपाल भनेर चिनिने कृष्ण भगवानको मूर्तिमा पूजा गर्ने गर्दछन्। यही धार्मिक आस्था र विश्वासका कारण रानी पोखरीमा टीका थाप्न आउनेहरूको भिड बढेको छ। क्यामेरा पर्सन रजित तकुको साथमा एबीसी रिपोर्टर प्रकाश केसिङ, काठमाडौँ।